पहिलो आवश्यकता हो इकोलोजिकल ब्यालेन्स। फरेस्ट कभर मात्र होइन, जैविक विविधतायुक्त वन आवश्यकता छ। स्थानीय प्रजातिका फलफुलहरू, लहराहरू, जडीबुटी, प्राकृतिक खाद्य बिरुवा, बाँदरले खानेकुरा जस्तै कटुस, अन्जिर, वनकेरा, जामुन, आँप, अम्बा, काफल, किम्बु, चिउरी, बाँस, तिजु तथा विभिन्न लहरा पात, फलफुल र जडीबुटीहरू लगाउनुपर्छ। यसरी यिनीहरूको वासस्थानमै सबै कुरा उपलब्ध भइसकेपछि मानव बस्तीमा छिर्नु पर्दैन। पानीको स्रोत संरक्षण गर्नुपर्छ। रिचार्ज पोखरीहरू बनाउने, जङ्गलमै नेचुरल वाटर पोइन्ट्सहरू विकास गर्दा वन्यजन्तुलाई पर्याप्त पानी उपलब्ध हुन्छ र उनीहरू खाना र पानीको खोजीमा बस्ती वा खेतीतर्फ आउनु कम हुन्छन्। फरेस्ट कोरिडोरलाई साइन्टिफिकल्ली म्यानेज गर्नुपर्छ। मान्छेले बाँदरलाई हातमा दिएर वा भुइँमा राखेर बाँदरलाई खुवाउने कार्यलाई नियन्त्रण वा सम्भव भएसम्म पूर्ण रूपमा रोक्नु दीर्घकालीन मानव र बाँदरको द्वन्द्व समाधानका लागि अत्यन्त आवश्यक देखिन्छ। यद्यपि नेपाल जस्तो धार्मिक र सांस्कृतिक विविधता भएको देशमा यो विषय संवेदनशील हुन्छ, तर इकोलोजिकल साइन्स र वाइल्ड लाइफ बिहेभियर अध्ययनले के देखाएका छन् भन्दाखेरि यस्ता अनकन्ट्रोल फिडिङ हेबिटले बाँदरलाई मानव बस्तीमा अझै निर्भर बनाउँछ, उनीहरूको नेचुरल फोरेजिङ बिहेभियर घटाउँछ र क्रमशः ह्युमन फुडको ह्याबिट डेभलप गराउँछ, जसले गर्दाखेरि द्वन्द्वको सिर्जना हुन्छ। धार्मिक दृष्टिले यदि कसैलाई दान वा पुण्य गर्ने भावना छ भने त्यसलाई व्यवस्थित रूपमा गर्न सकिन्छ, जस्तै तोकिएको स्थानमा कन्ट्रोल इन्भाइरोमेन्टमा वा जङ्गलको बफर एरियाभित्र प्राकृतिक खाद्य स्रोत उपलब्ध गराउने व्यवस्था गरेर, तर सडक, मन्दिर परिसर वा बस्ती नजिक सिधै हातबाट खुवाउने अभ्यासलाई क्रमशः कम गर्दै लैजानु उपयुक्त हुन्छ। धेरै अध्ययनहरूले देखाएका छन् कि मानिससँग बानी पर्ने प्रक्रिया भएपछि बाँदरहरू मानव उपस्थिति र फुड एसोसिएसनलाई सुरक्षित अनि प्राथमिक स्रोतका रूपमा लिन थाल्छन्। यदि सरकारले यो कुरामा पूर्ण नेसन वाइड ब्यान गर्न कठिनाई महसुस गर्छ भने कम्तीमा पनि हटस्पट एरियाहरू जस्तै मन्दिर क्षेत्र, सहरी क्षेत्र र क्रप ड्यामेज बढी हुने स्थानहरूमा कडा नियम लागू गर्न आवश्यक देखिन्छ। यसलाई कुनै धार्मिक आस्थामाथिको प्रहार नभई बरु इकोसिस्टम ब्यालेन्स र मानव वन्यजन्तुको सह अस्तित्वलाई सुरक्षित गर्ने उपायको रूपमा बुझिनुपर्छ। अर्कोतर्फ बाँदरलाई मारेर पपुलेसन कन्ट्रोल गर्न सकिन्छ भन्ने धारणा वैज्ञानिक रूपमा सरल र गलत बुझाइ हो। धेरै वाइल्ड लाइफ इकोलोजी अध्ययनहरूले के देखाएका छन् भन्दाखेरि जनसङ्ख्या घटाउन मार्ने अभ्यासले केही अवस्थामा तत्काल सङ्ख्या घटाए जस्तो देखिए पनि दीर्घकालीन रूपमा समस्या स्थायी रूपमा समाधान गर्दैन।